एयरपोर्टले कति फाइदा गर्यो, कति बेफाइदा गर्यो। राति अबेरासम्म पर्यटकहरू आउन सक्नुहुन्छ, त्यो राम्रो पक्ष। आएका पर्यटक, ट्रेकिङ गए पर्यटकहरू राउन्ड अन्नपूर्ण गए, बेसी सहरबाट सुरु गरे, अबेला पोखरा फर्के, फेरि बेलुकै काठमाडौँ फर्केका घटनाहरू पनि छन्। यसलाई बसाइ लम्बाउनका लागि थप टेवा पुर्यायो पुर्याएन त्यो एउटा पाटो हो। र यसलाई हामीले अन्तर्राष्ट्रिय फ्लाइटहरू विभिन्न देशहरूमा हुनुपर्छ भनेर संस्था विभिन्न राजदूतसँग चाहिँ हामीले पहल गरिराखेको कुरा यहाँहरू समक्ष मैले जानकारी पनि गराउन चाहेँ। विभिन्न देशका राजदूतहरूलाई उहाँहरूको देशसम्म पोखराबाट सिधै फ्लाइट राखिदिनका लागि हामी पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका साथीहरू मिलेर विभिन्न दूतावास पनि हामी गएका छौँ। यसलाई ठुलो पहल गरेका छौँ। अर्को कुरा, हामी आन्तरिक बसाइमै छौँ, हामी मेम्बरहरू मात्रै छौँ। हामीलाई सबैभन्दा पीडाको कुरा हाम्रा व्यवसाय नवीकरण हुँदैनन्। यसको लागि निवर्तमान अध्यक्षज्यू कै पालाबाट यो चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन भनेर हामीलाई चाहिँ 25 बेडभन्दा माथि अनिवार्य रूपमा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ, अन्यथा हामी चाहिँ नवीकरण गर्दैनौँ भनेर चाहिँ यो अन्त्यमा ल्याएर हामीले चाहिँ वर्षौँदेखि सञ्चालन गरेको व्यवसाय अहिले नवीकरणमा झन्झटिलो बनाएको छ। यसका लागि हामी धेरै पहलहरू गऱ्यौँ। भनिन्छ खेल खेल्दा अन्तिममा गोल नभइन्जेलसम्म रिजल्ट आउँदैन, घन्टौँ खेल खेले पनि रिजल्ट नआउने भनेको एक गोल नभइन्जेलसम्म हुँदैन भनिन्छ। त्यस्तै हामीले रिजल्ट यहाँहरूलाई त्यो झन्झटिलोबाट पार गराउन सक्दाको दिन मात्रै हामीले मेहनत गरेका थियौँ भन्ने दिन आउँछ जस्तो मलाई लाग्छ। निवर्तमान अध्यक्षज्यूकै पालाबाट हामी धेरै प्रयासहरू मन्त्रीज्यूलाई भेट्नेदेखि तो प्रधानमन्त्रीसम्म र हरेक प्लेटफर्ममा यी कुराहरू राख्दा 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 खासै परिवर्तन आएको छैन। यसलाई चाहिँ हामीलाई बाध्यकारी नै बनाइएको छ, यो हटाउनुपर्छ भनेका छौँ। हामी शय्यामा काम गर्दैनौँ, होटलमा कोठा सङ्ख्या हुन्छ, उहाँहरूले 25 बेड सङ्ख्या भनेर अनिवार्य रूपमा गर्नुभएको छ। यो एकदमै अव्यवहारिक छ। यो पाटो एउटा अप्ठ्याराहरू छन् भने अरू विभिन्न हाम्रा समस्याहरूमा संस्था लडिराखेको छ र पोखरामा पर्यटक ल्याउनका लागि हामी अहोरात्र खटिएका छौँ। होटल सङ्घले धेरै वर्ष 2 दशकभन्दा अगाडि पूर्व अध्यक्षज्यूहरूले सुरु गरेको जाउँ पोखरा अभियान, चलिए पोखरा अभियान, भाइटिका महोत्सव, विभिन्न खालका गतिविधिहरू र सदस्यज्यूहरूलाई अहिलेका नयाँ टेक्नोलोजीका एआई सम्बन्धी, ओटिए सम्बन्धी ट्रेनिङहरू पनि दिने प्रयासहरू गरेका छौँ। र हामी वर्षमा हरेक वर्ष पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गएर आन्तरिक पर्यटकहरू ल्याउने प्रयास गरेका छौँ। अहिले आन्तरिक पर्यटकहरू त हुनुहुन्छ, तर हाम्रा विद्यार्थी भाइ बहिनीहरू जसका कारण पर्यटक आउनु आफैमा एकदमै राम्रो, हाम्रो चाहना जति सक्दो धेरै आन्तरिक पर्यटक भित्राउँ भन्ने चाहना अनुरूपै हामी जाउँ पोखरा गरेका हौँ। त्यसको रिजल्ट हिजो 3%बाट आज हामी 40% भन्दा बढी पुर्याउन सफल भएका छौँ। त्यो हुँदाहुँदै पनि हरेक राम्रा पक्षमा नराम्रो थपिन्छ भने जस्तो एउटा छिमेकीको होटलमा स्कुलको एउटा ग्रुप बस्यो भने 10वटा होटलका बाह्य पर्यटकहरू, युरोपियन अमेरिकन पर्यटकहरू त्यो होटलबाट चेकआउट भएर लगेज लिएर हिँड्नुपर्ने अवस्था छ। यसका लागि पनि हामीले यस्तो नगरिदिनु हुन, समयमा नै 10 बजे पछाडि 10 बजेसम्म त ठिकै छ, 10 10:30 बजेसम्म, त्यस पश्चात चाहिँ हाम्रो होटलमा राखेका पाहुनाहरूलाई हामीले यो गर्न पाइँदैन भन्ने खालको कुराहरू हामीले गरियो भने यो हाम्रो आन्तरिक समस्या हो र हाम्रो आन्तरिकै बैठक भएको हुनाले यो कुरा मैले यहाँहरू समक्ष राखेँ। र अहिले हामी लथालिङ्ग अवस्थामा छौँ, भगवान भरोसामा कुनै अप्रिय घटना घट्न दिएका छैनौँ, पाएको छैन, नपरोस्। हामी पोखरालाई पर्यटकीय राजधानी भनेर 2080 चैत्र 4 गते घोषणा गऱ्यौँ। यो आफैमा असाध्यै राम्रो कुरा। हाम्रा पूर्वाधारहरू प्राप्त छन्। आएका पर्यटकहरूलाई बसाइ लम्ब्याउनका लागि, बस्नका लागि हामीसँग तारे होटलदेखि सामान्य तरिकाका होटलहरू, पर्यटकीय स्तरका होटलहरू प्राप्त छन्, रेस्टुरेन्टहरू छन्, दोहोरी डिस्कोहरू छन्, सबै कुरा छन्। यसका कारण पोखरालाई पर्यटकीय राजधानी घोषणा त गरियो। त्यसमा मैले सधैँ भन्ने गरेको छु, केही हाम्रा मुख्यमन्त्रीज्यू, मेयर साहब, हाम्रो नगरपिता भन्छौँ हामी, मेयर साहब, उहाँ सिडिओ साहब मिलेर एउटा चाहिँ उपहार दिनुभयो हामी पोखरेलीलाई। त्यो भनेको 24 घन्टा खुल्ला गर्ने। केही व्यावसायिक प्रतिष्ठानका साथीहरूले पनि उहाँहरूलाई यो त असाध्यै यहाँ कायापलट हुन्छ, 24 घन्टा खोल्यो भने त हामी त बेसकनी पैसा कमाउन सकिन्छ, पोखराले अर्कै मुहार फेर्छ भन्ने खालका गलत भ्रमहरू फैलाइदिनु भयो। उहाँहरूले त्यही पत्याइदिनु भयो र पोखरालाई 24 घन्टा खुल्ला भन्ने कुरा चाहिँ बाहिर आयो। र वास्तवमा त्यो 24 घन्टा खुल्ला भन्ने थिएन। त्यहाँ के लेखिएको थियो भने 42वटा बुँदा छन्, ती बुँदा पार गर्न सक्ने, पालना गर्न सक्ने व्यवसायीले आवेदन दिएको खण्डमा र उहाँहरूलाई मात्रै यो 24 घन्टा खुल्ला हो, अन्यथा सामान्य व्यवसायीलाई सबैलाई रातभरि डिस्टर्ब हुने गरी यो व्यवसाय खुल्ला गरिएको थिएन। हामीले पटक पटक यो कुराहरू राखेका थियौँ र सिडिओ साहब परिवर्तन भएर अर्को सिडिओ साहब आउनुभयो। आएपछि हामीले भरतजी हाम्रो केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ यसमा एकदमै जिम्मेवारी हुनुहुन्छ। यो अनुगमनको पाटो एकदमै फितलो भएको कारणले गर्दा मलाई उहाँले भन्नुभयो, अध्यक्षज्यू हामी एकपटक जाउँ सिडिओ कार्यालयमा गएर के अनुगमन गर्नुहोस्, यो 24 घन्टाले त हामी लथालिङ्ग भइयो। सुरक्षाकर्मी एसपी साहब के भन्नुहुन्छ, यो त भगवान भरोसा, हाम्रो थप संरचना केही प्रहरीहरू थपिएको अवस्था छैन, अन्धधुन ल्याइयो, हामीलाई नै अप्ठ्यारो छ भन्ने कुरा गर्नुभयो। न प्रहरी थपिएको छ, न अनुगमन छ, लथालिङ्ग तरिकाले र आएका पर्यटकलाई भ्रम छ। पोखरा 24 घन्टा खुल्ला, यहाँहरूको व्यावसायिक प्रतिष्ठानमा पर्यटक आएर बस्नुहुन्छ, आन्तरिक पर्यटक, बाह्य पर्यटकले खासै त्यस्तो गरेको मैले सुनेको छैन र सायद नगर्नु होला। अनि बाहिर रेस्टुरेन्टमा जानुहुन्छ, 1-2 बजेसम्म त्यहाँ रमाइलो गर्नुहुन्छ, लास्टमा आएर खाना अर्डर गर्नुहुन्छ 2 बजे। हामीले 2 बजेसम्म हाम्रा कर्मचारीलाई राख्ने अवस्था 3 सिफ्टमा सामान्य गेस्ट हाउस लजहरूले राख्न सक्ने अवस्था छैन र उहाँहरू झगडा गर्नुहुन्छ, हामीलाई खाना चाहियो, तपाईँको पोखरा 24 घन्टा खुल्ला भनेर किन भ्रम छर्नुभयो, तपाईँको रेस्टुरेन्ट किन खुलेन 24 घन्टा भन्ने कुराहरू हामीलाई एकदमै व्यवसायीहरूलाई दुःख दिएको कुरा छ। अस्ति मात्रै पोखरामा नयाँ नियुक्त आइजिपी साहेब दानबहादुर कार्कीज्यू आउनुभएको थियो, एउटा यस्तै छलफल कार्यक्रम राख्नुभएको थियो, त्यसमा पनि मैले खुलेर यो कुराको विरोध गरेको थिएँ।